सेवारो, म हवलदारको ज्वाइँ। सन्चै हुन्छ, आराम हुन्छ होला। के छ खबर खानी मामलो दाजुभाइहरूको? यो भिडियो खासमा एउटा नेपाल जनता पार्टीको लागि, वीरगन्जबाट नयाँ पार्टी खुलेको छ फेरि, नेपाल जनता पार्टी, उहाँहरूको लागि। तपाईँहरू पनि पार्टी खोल्नुभएछ, ल बधाई छ। नेपाल जनता पार्टी भन्नाले नेपालीको पार्टी, नाम पनि राम्रो छ, काम पनि राम्रो गर्नु। र अर्को कुरा, तपाईँहरूले के को आधारमा पार्टी खोल्नुभयो र किन खोल्नुभयो? दोस्रो कुरा, अरू जस्तै तपाईँले पनि त्यस्तै काम गर्नुहुन्छ कि? जनतामा जस्तै आउनुभएछ, म राम्रो गर्छु, यो गर्छु, त्यो गर्छु भनेर। नेपाल जनता पार्टी, हिन्दूको पार्टी, बुद्धिस्टको पार्टी, किराँतको पार्टी, नेपालीको पार्टी। तपाईँको चुनाव चिन्ह पनि हेरेँ, राम्रो रहेछ। तपाईँले धेरैजनाले राम्रो भने, नराम्रो भने, कतिले त यो माथि मुद्दा पनि हाल्नुपर्छ। तपाईँको भिडियो बनाउनुको मेन कारण त्यही हो। हिजो अस्ति नेपाल जनता पार्टीको अध्यक्ष वीरगन्जको हुन्छ, एकजना दाइ हो कि भाइ पर्ने हो, त्यो दाइमाथि मुद्दा हाल्नुपर्छ अरे भन्दै हुन्थ्यो एकजना, खोइ कहाँको को हो त्यो थाहा भएन, तर हिन्दी भाषी जस्तो लाग्यो मलाई। यो हिन्दी भाषी नेपाली बाहिरबाट आएर नेपालमा बसोबास गरेको, मुद्दा हाल्नुपर्छ अरे भन्दै हुन्थ्यो। अनि के को आधारमा मुद्दा हाल्ने भाइ? तिमीलाई नै भनेको, तिमीले के को आधारमा नेपाल जनता पार्टीको अध्यक्षमाथि मुद्दा हाल्छौ भनेर, के प्रमाण छ तिमीसँग उसले नराम्रो काम गर्यो भनेर? मुद्दा त तिमीमाथि पो हाल्नुपर्ने हो। तिमीले नागरिकता लिएको छौ नि, जलसाथी नागरिकता हो। तिम्रो नागरिकतामा जुन मान्छे साइन गरेछ नि, ऊमाथि मुद्दा हाल्नुपर्ने हो। मुद्दा त तिमीमाथि हाल्नुपर्छ भाइ। र नेपालीले खोलेको पार्टी, नेपालमा खोलेको पार्टीसँग तिम्रो कुनै सरकारै छैन। यो विषयमा तिमीले बोल्ने कामै पनि छैन। दोस्रो कुरा, तिमीले मुद्दा हाल्नुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, यो यस्तो त्यस्तो दुनियाँ दिवाना भन्नु, तिमीसँग कुनै प्रमाण छ त्यसले नराम्रो काम गरेको हो भनेर? कुनै प्रमाण त होला नि, कुनै आधारमा त तिमी सामाजिक सञ्जालमा आएर भन्यो होला नि, मसँग यो प्रमाण छ कि। तिमीसँग कुनै प्रमाण छ ऊमाथि मुद्दा हाल्नको लागि? नेपाल जनता पार्टीको अध्यक्ष हिन्दू हो उहाँ, त्यो दाइ पर्ने हो कि भाइ पर्ने हो, साइनोसम्म पछि खोजौला। एउटा हिन्दूको नाताले म हिन्दूको छोरो, लिम्बूको ज्वाइँ, थर तेली हो, उता किराँत धर्म हो, प्योर लिम्बू प्योर तेली। तिमीले के को आधारमा मुद्दा हाल्छौ भने हो र कस्तो मुद्दा हाल्छौ तिमीले? मुद्दा त तिमीमाथि पो हाल्नुपर्छ भाइ। जलसाथी नागरिकता हो तिम्रो नेपालको। मुद्दा त तिमीलाई नागरिकता दिएको छ नि जुन वार्ड अध्यक्ष र जुन मान्छेले तिमीलाई नागरिकता दिएर साइन गरेछ नि, त्योमाथि मुद्दा पो लाग्छ त। तिमीहरू हिन्दी भाषी हो। र नेपालको कुरा, नेपालमा खोलेको पार्टी होस् या पौवा होस् या जेसुकै होस्, तिमीहरूलाई बोल्ने कामै छैन। नबोल बिचमा। काम गरिरहेछौ, काम गर, बसेर खाऊ, रमाइलो गर, राम्ररी परिवार पाल। तिमी देशमा भए पनि विदेशमा भए पनि यो विषयमा तिमीले बोल्ने कामै छैन। हस्, र अर्को कुरा, पार्टी खोल्नु भएछ, ल बधाई छ, राम्ररी पार्टी चलाउनु, राम्ररी गर्नु। तर अरू पहिलाका नेताहरू जस्तो या अरू नेता जस्तो दुई नम्बर काम नगरिदिनु, नेपाली जनतामाथि खेलवाड नगरिदिनु। नेपालमा बसोबास गर्ने हिन्दू छ, बुद्धिस्ट छ र किराँत छ। बाहिरबाट आएकालाई कुरा नगरौँ, त्यो उनी बाहिरको धर्म, बाहिरको मान्छेलाई कामै छैन। र अर्को कुरा, आफ्नो देश, आफ्नो जात, आफ्नो धर्म, यसलाई माया गर्नु सिक्नु। हाम्रो देश हो, हाम्रो जात छ, हाम्रो पहिचान छ। हामी भनेको हाम्रो नेपाली हो, हामी भनेको हाम्रो पुर्खौली सम्पत्ति नेपाल हो, हामी भनेको वंशजी आधारमा र पुर्खौँ पुर्खादेखि बस्दै आएका हामी नेपाली हो। दोस्रो कुरा, तपाईँले भनेको कुरा र भनेको बाचा पुरा गर्नु जनतालाई। पार्टी त्यत्तिकै चल्दैन सर। पार्टी चलाउनका लागि आँट हुनु पर्यो, बल हुनु पर्यो र क्षमता हुनु पर्यो। मान्छे छान्दाखेरि त्यस्तो त्यस्तो मान्छे छान्नु, बिचको मान्छे कहिले पनि नछान्नु। बिचको मान्छेले कहिले पनि काम गर्दैन, बिचको मान्छेले कहिले पनि राम्रो काम गर्दैन, उसले बिगार्ने काम र बाँड्ने काम मात्रै गर्छ। तपाईँको पार्टी राम्रो छ, शुभ यात्रा, राम्ररी काम गर्नु र पार्टीको नाम राम्रो राख्नुभएछ, चुनाव चिन्ह पनि राम्रो राख्नुभएछ, त्यसको लागि बधाई छ। र अर्को कुरा, तपाईँको छेउछाउमा भएको मान्छे, तपाईँ गाउँ समाजको मान्छे र तपाईँको वरपरको मान्छे, उहाँहरूलाई पनि राम्रोसँग सल्लाह गर्नु, उहाँहरूसँग, बुढापाकाहरूसँग, खासमा बुढापाका र केटाहरूसँग सल्लाह गर्नु, राम्रो मान्छेसँग सल्लाह गर्नु।
राम्रो मान्छे छानी छानी राख्नु। बिचको मान्छे कहिले पनि नराख्नु पार्टीमा, उसले काम बिगार्ने हो, सम्हाल्ने हो, सफार्ने होइन। र अर्को कुरा, हाम्रो पार्टी हामी सबैको पार्टी, श्री 5को सरकारको पार्टी, राजावादी। हामी नेपाली, हाम्रो नेपाल हाम्रो पहिचान हो, हाम्रो सम्पत्ति हो नेपाल। यो माथि आँच आउने काम कहिले पनि नगरिदिनु। तपाईँको पार्टीको मान्छेले होस् या अरूको कुनै हिन्दूले होस् या बुद्धिस्टले होस् या किन धर्म मान्नेले होस्, नेपालमाथि आँच आउने काम कहिले पनि नगरिदिनु। र अर्को कुरा, पार्टी विस्तार हुन्छ, पिर नगर्नु, मर्का नबोक्नु, एकैचोटि एउटै कुरा नाम लिनु याद राख्नु, जय श्रीराम, राधे राधे, हरे कृष्ण, जय पाथिभराको नाम लिएर आफ्नो काम अगाडि बढाउनु। बाबा पशुपतिनाथ तपाईँको साथमा छ। पशुपतिनाथको आशीर्वादले राम्रो हुन्छ, नराम्रो हुँदैन। पार्टीको नाम राख्नुभएछ, अगाडि आउनु, खुलेर काम गर्नु, तर 5 रुपियाँ र 5 पैसा कसैको नखाइदिनु। फ्रीमा खानु पाप हो, राम्रो होइन नि। फ्रीमा सम्पत्ति कसैको नखानु। काम गर्दाखेरि राम्ररी काम गर्नु, सोचेर गर्नु, सम्झेर गर्नु, बिस्तारै गर्नु, तर राम्रो काम गर्नु। हस्, जय पाथिभरा।